Good morning. आज 23 जुन 2024 बिहानको 9:30 भयो। म हिजो राति क्याम्पिङ साइटमा बसेँ। तपाईँसँग म भिडियो पनि देखाउँछु। कहिले यहाँ रात हुँदैन, अहिलेको बेलामा राति 1 बजे 2 बजे होस्, पुरै उज्यालो छ। त्यो भिडियो हेर्नु होला। अनि अब आजको खासै प्रोग्राम त्यस्तो केही छैन, एक दुई ठाउँ जाने छ। अब एक डेढ घन्टामा पुग्छौँ हामी अर्को डेस्टिनेसन। यता सानो सानो फिसिङ टाउन छ, त्यहाँ जाने यसो हेर्ने, त्यहाँको एकदम धेरै भेरी रिच इन हिस्ट्री है, त्यो हेर्ने गर्ने। अनि त्यसपछि will go to another वाटरफलहरू हेर्ने गर्ने।
In 1 kilometer, turn right on 1 Reykjavik.
अनि आज खासै त्यस्तो धेरै Big plans केही छैन। भोलि चाहिँ I think we'll go to see lots of other things. त्यही पनि आज लगभग I think I'm gonna go little bit more than what I was thinking to do. आज अलिकति बेसी ड्राइभ गरिन्छ कि जस्तो लागिरहेको छ नर्मली जाने ठाउँभन्दा चाहिँ, ताकि म फर्किने बेलामा मलाई अलिकति टाइम रहोस् यताउति काम गर्नलाई। नत्र अरू सब ठिक छ। It's a beautiful place है आइसल्यान्ड। हिजो मजाले सुत्यो, बिहान फ्रेस फ्रेस भयो, नुहाइयो ओऱ्यो, कफी खाएँ, अनि then going for the drive है त। And have a look, view हेर्नुहोस् न, दामी छ क्या
Turn right on 1 Reykjavik.
View हेर्नुहोस्।
Continue straight for 15 minutes to single lane bridge.
त्यो पाहाडमा अलिअलि हिउँहरू देखिन्छ क्या, पाहाडमा हिउँहरू देखिन्छ। आज हिजो चाहिँ एकदम हावा थुप्पो थिएन म आउँदाखेरि चाहिँ, अहिले चाहिँ एकदम हावा चलिरहेको छ एकदमै, तर ठिकै छ। घाम चाहिँ आज यस्तो मिठो घाम लागेको छ नि, आज आएको फर्स्ट टाइम नै होला यति मिठो घाम लागेको आज, धेरै पछि मिठो घाम लागेको छ। यस्तो घाम हिजो अस्ति लागेको भए क्या दामी देखिन्थ्यो होला। हुन त क्लाउडहरू पनि छ होइन, हिजो अस्तिको सिनहरू राम्रो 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 सिनहरू छुट्यो, घाम नलागेर पानी परेर एकदम हुस्स धुम्म परेको थियो दिनहरू पनि। ठेन्सीमा घाम लाग्थ्यो तर त्यस्तो राम्रो घाम नलाग्ने। आज मिठो गर्मी हुने घाम लागेको छ। आज मैले ज्याकेट पनि लगाएको छैन, जस्ट टोपी र सर्ट लगाएर बसिरहेको छु। हुन त हावा चलेर चिसो छ, तर just feels nice, just feels very fresh क्या। अनि यो अब हामी पार्कै छेउछेउमा ड्राइभ गरेर जानेवाला छौँ। त्यो त्यति धेरै खासै अब केही छैन, सिनहरू त्यस्तै त्यस्तै हो, मिठो मिठो चेन्ज भइरहन्छ। 10-10 मिनटमा 15-15 मिनटमा सिन चेन्ज हुन्छ भन्छ नि मान्छे। के अरे एउटा अर्को भनाइ पनि छ, यदि आइसल्यान्डमा तपाईँलाई यो वेदर ठिक लागेन भने, अहिले यहाँ बसेको वेदर ठिक लागेन भने just drive for 15 minutes हो कि, 15 मिनट ड्राइभ गर्दा अर्को ठाउँमा आउनु होइन, you find different weather हो कि, एकदम सही पनि हो। लिटरली त ग्लेसियरहरूमा हिजो हामी हाइक गर्दाखेरि भन्दै थियो, तिनवटा चारवटा तिनवटा ग्लेसियर नजिक नजिकै छ। त्यो तिनवटा ग्लेसियरमा एउटा ग्लेसियरमा पानी परिरहेको छ भने मजाले, अर्को ग्लेसियरमा मजाले घाम लागिरहेको हुन्छ अरे कि, तपाईँ थोपो भिज्नुहुन्न। त्यस्तो वेदर छ कि यो ठाउँको, एकदम ट्रु नै हो। एक ठाउँमा यस्तो घाम लागेको देखिन्थ्यो भने मजाले, अलिक पर गयो धुम्म हुन्छ, अलिक पर गयो पानी परिरहेको हुन्छ। अनि यस्तो हरियो छ, अलिक पर गयो पुरा उजाड छ हेर्नु। अब यो रुखहरू, यो पाहाडहरू हेर्नु न, यो पाहाडहरू तपाईँले जुन देख्नुहुँदैछ यो पाहाडहरू, पाहाड सब उजाड छ कि यहाँ केही नै छैन, लिटरली केही नै छैन क्या, एकदम उजाड पाहाडहरू छ होइन अलि हेरेको। अब तल यस्तो हरियो छ, अब अलिक परतिर गयो भने 5-10 मिनट गयो भने पुरै रुखहरू भएको मजाले, यस घाँसहरू रुखभन्दा पनि घाँसहरू मजाले भएको पाहाडहरू देखिन्छ क्या। त्यो त एकदम भेराइटी छ, डिफ्रेन्स छ। यस्तो डिफ्रेन्स मैले मेरो अहिलेसम्मको ट्राभलमा चाहिँ मैले अर्को डिफ्रेन्स यति धेरै डिफ्रेन्स चाहिँ मैले हवाईमा भेटेको थिएँ, युएसको हवाई, जहाँ म लगभग 8 वर्ष अगाडि गएको थिएँ। हवाईमा यस्तै डिफ्रेन्स थियो क्या तपाईँको, 10 मिनट ड्राइभ गर्नु घाम, 10 मिनट ड्राइभ गर्नु पानी परिरहेको हुन्छ, 10 मिनट ड्राइभ गर्नु पुरै उजाड डेजर्ट जस्तो, 10 मिनट ड्राइभ गर्नु ठुल्ठुलो रुख लस बिग फरेस्टहरू के, एकदम धेरै भेराइटी। र त्यस्तै भेराइटी लगभग लगभग त्यस्तै भेराइटी मैले यहाँ पनि आइसल्यान्डमा पनि देखिरहेको छु। That's why अब यो त अब ओसन भइहाल्यो है, दामी छ। अगाडि हेर्नु न कत्रो ठुलो क्लाउड के, बब्बाल ठुलो क्लाउड देखिरहेको छु मैले, तपाईँहरूले देख्नु भएको छ छैन। रोड पनि दामी छ, ड्राइभ गर्न एकदम, मलाई ड्राइभ गर्न एकदम मनपर्छ होइन। I love driving, त्यही भएर I do lot of driving myself. त्यही भएर ड्राइभिङ गर्नु पऱ्यो भने कहीँ पनि म आफै गर्छु प्रायः जसो, त्यसैले गर्दा पनि हो। र यति राम्रो छ कि ड्राइभ गर्नको लागि, ड्राइभिङको लागि त हेभन जस्तो छ क्या।
अब अर्को एउटा छ अस्ट्रेलियाको ताजमानिया। ड्राइभिङ यस्तो दामी छ त्यो ड्राइभिङ होइन, त्यहाँ हाइकिङ गर्न, क्याम्पिङ गर्न, ड्राइभिङ सही ठाउँ छ त्यो पनि। त्यस्तै यो एउटा छ, अर्को हवाई छ। मैले अहिलेसम्म आफूलाई एकदम मन परेको मलाई ड्राइभिङ गर्न चाहिँ यो तिनवटा ठाउँ हो। I just love driving this three places. अब अरू पनि छ ठाउँ, अब नयाँ नयाँ ठाउँमा जहाँ पनि आफूलाई ड्राइभ गर्न रमाइलो लाग्छ है नयाँ ठाउँमा चाहिँ। तर यो तिनवटा ठाउँ चाहिँ एकदमै एक्स्ट्रा अर्डिनरी ब्युटिफुल, जहाँ म अहिलेसम्म पुगेको छु। अरू पनि होलान् जहाँसम्म म अहिले पुग्न सकेको छैन, तर यिनीहरू चाहिँ हुन्। अरू त्यस्तै छ भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्, अवश्य एक दिन जाउँला त्यहाँ पनि। तर I just love this place है, it's just beautiful यार, राम्रो छ। अब जाउँ, घुमौँ, हेरौँ के छ। आइसल्यान्ड अझै एक्सप्लोर हुँदैछ, भर्खर त 1 2 3 दिन त भयो भर्खर। This is my third day driving, my fourth day in Iceland. अझै 5-6 दिन बाँकी नै छ। I till Friday. अब आज आइतबार भयो, म शुक्रबारसम्म यहीँ हुन्छु आइसल्यान्डमा। So let's go and explore more. Look at this place. पछाडि हेर्नु, त्यहाँ चेयर छ एउटा, कहाँ त्यहाँ पछाडि चेयर छ। यस्तो ठाउँमा हावा यस्तो हावा चलेछ कि अब मेरो आवाज कतिको राम्रोसँग सुनिएको छ मलाई थाहा भएन, तर भ्यू चाहिँ दामी छ। हावा यस्तो मिठो चलेको छ। यो चाहिँ एकदम रगेड हिल रहेछ क्या, केही छैन वरिपरि। यो जुन यो माउन्टेनहरू छ यसमा चाहिँ राम्रोसँग ऊ बोट बिरुवा केही पनि छैन क्या, पोख्रो यो चाहिँ एकदमै फुस्रो। र पछाडिको पर देखेको जुन पाहाडहरू देखिरहनु भएको छ त्यो पाहाडमा चाहिँ माथि टुप्पामा हिउँ छ। र यहाँ एउटा चेयर रहेछ, यहाँ माथि मान्छे चेयरमा आइरहेको, सबै यहाँ आएर चेयरमा बसेर फोटो खिच्ने। मलाई पनि मौकाको फाइदा उठाइहालेँ, दुईजना केटाहरू आइरहेको छन् फोटो खिच्न, म पनि एकपल्ट फोटो खिच्नु लगाइहालेँ। जम्मा एउटा घर छ, ओसन भइहाल्यो। र माथि त पाहाडमा चाहिँ टनल रहेछ, टनल छिचोलेर आयो। भर्खर ड्राइभ गरेको धेरै पनि भएको छैन, 15-20 मिनट भएको छैन। ल जाउँ अब फेरि रोड, रिङ रोड। अहिले चाहिँ हामी एस्टोनन भन्ने ठाउँमा छौँ। यस्तो हावा चलेको छ, अब मेरो आवाज कतिको आएको छ है थाहा भएन। अगाडि देख्नु यो एस्टोनन भन्ने ठाउँ हो यो। It's one of the places where lots of people come है। उहाँ अगाडि पछाडि देख्नु भएको छ, त्यहाँ गाडीहरू पनि छ। आइसल्यान्डको यो रकहरू चाहिँ लगभग 80 to 90% चाहिँ यो बाल्सिक रक भन्नेले बनाएको छ होइन। तपाईँ यो जे देख्नुहुँदैछ यो सबै त्यसै हो होइन। यो बसाल्ट भन्छ, बसाल्ट रक है, त्यसले बनेको यो माउन्टेनहरू हो होइन। यो त्यही भएर यो एकदम फेमस। अनि यो अब जुन ओसन देखिरहनु भएको छ, this is Atlantic Ocean है, आइसल्यान्ड सी, एटलान्टिक ओसन। पानी एकदम खतरा कस्तो हरियो देखिन्छ है, हरियो, अनि फेरि कस्तो सेतो सेतो बिचमा होइन, ब्राउन कलर, फेरि फेरि हरियो, कस्तो राम्रो छ क्या एकदम वाटर। यहाँ हिँड्ने जान मिल्ने रहेछ। यो रकहरू हेर्नु, it's all black rock है। ल हेर्नु कस्तो चिल्लो छ क्या, लुक एट this, कस्तो चिल्लो रक छ, पुरै कालो, यस्तो गोलो एकदम कस्तो राम्रो छ क्या रक त। वा, it's beautiful rock है। ल पुरै सबै यस्तै छ। गाडी चाहिँ चाबी लाउनु पऱ्यो होइन, फेरि हुन त धेरै गाडी छैन यहाँ। उहाँ पर चाहिँ मान्छेहरू हेर्ने ठाउँ त्यहाँ छ, अलिक भ्याउँदैन रहेछ। ल भ्यायो। अब म हिँड्दै हिँड्दै परसम्म जान्छु, हिँड्नै गाह्रो क्या। मान्छेहरूले नेपालमा जस्तै उयो बनाएर छन्। लुक एट this, कहाँ देखिन्छ? रकमा हिँड्न गाह्रो त यस्तो दामी, यस्तो मजा आइरहेको छ यो रकमा हिँड्न। वा, मान्छे हिँड्ने बाटो जस्तै यसै पातमा हिँड्नु पऱ्यो, त्यो रकमा हिँड्न त गाह्रो। यो चाहिँ अलिक मान्छे हिँडेर थिचेको छ नि त, अनि त्यही भएर अलिक हिँड्नलाई सजिलो भएको छ। ओसनको वेभ्स यस्तो मिठो आइरहेको छ है, हावा यस्तो लागेको छ कि जाडो छ कि एकदम चिसो जाडो छ, तर it's a beautiful place. हामी हाम्रो ठाउँभन्दा लगभग लगभग चाहिँ 1 घन्टा बाँकी छ म अर्को ठाउँ जानलाई। फिसिङमा टाउन सानो 1100-1200जना माथि मान्छे मात्रै बस्छ त्यहाँ, त्यो ठाउँमा जानलाई। तर अन the way यस्तै हेर्दै हेर्दै जाँदाखेरि 1 घन्टा लाग्ने ठाउँलाई पनि 2 घन्टा लाग्दिन्छ कि, घुमाइ नै यस्तो रहेछ।
रक पछाडि घुमघाम भनेको यस्तै हो क्या, 2 घन्टा लाग्ने ठाउँमा 3 घन्टा 4 घन्टा लागिदिन्छ। मलाई रक चाहिँ सही मन पऱ्यो क्या, यसो आमामा यस्तो छ कि लिटरली यत्रो चिल्लो छ, कहीँ घोसला ओला के भन्ने नै छैन कि। ल माथि जाउँ हेरौँ, and we'll get back to our car. And this is another drive on the way. Just looks astonishingly beautiful. भन्दा पनि आएन। यस्तो ठ्याक्कै ओसनको होइन, ओसनको छेउमा ओसन देखिरहनु भएको छ होला, दामी देखिरहेको छ। And that's it. Drive अब तपाईँको भिडियोमा कस्तो आएको छ थाहा भएन, तर ड्राइभ चाहिँ it's just wonderful. यहाँ यस्तो यो लगाएको छ किनकि त्यो माथिबाट ढुङ्गाहरू झर्छ भनेर यो पुरा यो फलामको यो पोल जस्तो बनाइदिएको छ, ताकि माथिको ढुङ्गा झरेर रोड ब्लक नहोस् भनेर। It's a beautiful drive. ओसनको छेउमा यो चाहिँ खासमा मलाई ग्रेट ओसन रोड ड्राइभ भन्ने छ अस्ट्रेलियाको मेलबोर्नमा, त्यहाँ ड्राइभ गर्दाको मलाई याद आयो। यस्तै यस्तैमा ड्राइभ गर्न मिल्छ त्यहाँ पनि। And it's one of the biggest drive in the world. ठ्याक्कै त्यस्तै 12 एपोस्टल्सहरू हेर्ने ठाउँहरू ठ्याक्कै त्यस्तै त्यस्तै फिल गराउने रहेछ यो ठाउँले। It's a beautiful drive है, के भन्नु, कतिपल्ट भन्यो यो ठाउँमा ब्युटिफुल भनेर, धेरै राम्रो छ। तर जस महँगो छ यो सहर आइसल्यान्ड, युरोप भन्दा पनि युके अत्याधिकै महँगो, युनाइटेड किङडम त्यसै महँगो छ। अब लन्डन त धेरै महँगो छ, लन्डन is excessively महँगो है। त्यसपछि अब स्कटल्यान्ड भयो, वेल्स भयो, आयरल्यान्ड भयो, नर्दर्न आयरल्यान्ड, अब युकेको they all are very expensive है। अब किन एक्सपेन्सिभ भन्ने हो त्यो पनि आफ्नो कुरा आउँछ होइन, अब कसको कति पैसा छ त्यही अनुसार पनि अब एक्सपेन्सिभ र not expensive भन्ने कुरा हुन्छ। रिलेटिभली कम्पेरिटिभली अस्ट्रेलियाको तुलनामा महँगै छ। र आइसल्यान्ड त त्यसै महँगो हुने नै भइहाल्यो, सबैले भन्छ महँगो छ भनेर। It is already expensive है। तर Iceland is just worth coming. Expensive छ तर आउँछु घुम्छु ठाउँ हेर्नलाई चाहिँ it's very beautiful city, very beautiful country पनि होइन, ब्युटिफुल कन्ट्री। सिटी त खासै केही छैन यहाँ, it is very beautiful. ल हेर्नु त्यहाँ अब टक्कसँगले कस्तो दामी छ कि ड्राइभ। तपाईँलाई कति देखाउँ मैले, यो ड्राइभ नै यति राम्रो छ कि हेरौँ हेरौँ लाग्ने। अब यतापट्टि हेर्ने ठाउँ छ, त्यतापट्टि जाउँ न दायाँपट्टि। ल अहिले चाहिँ हामी स्मल टाउन जगसकाबुज भन्ने कपुज भन्ने ठाउँमा आइपुग्यौँ। राम्रो छ स्मल टाउन। देखाउँछ मोनुमेन्ट छ, लाइब्रेरीहरू छ, आर्टवर्क दामी रहेछ आर्टवर्क। यो भ्यू चाहिँ बोटिङ टाउन, यो स्मल फिसिङ टाउन जस्तै हो यो यहाँको होइन। यो हामी लगभग अब इस्ट साइडतिर आउँदैछौँ। अनि साउथबाट दामी भ्यू छ। सबै गाडीहरू प्रायः जसो पनि टुर कम्पनीहरूले पनि टुरिस्ट पनि यहीँ भइरहेको छ। यता टुर कम्पनीहरूले देखिरहेको छ। अघि अर्को पनि थियो। वेदर एकदम राम्रो छ, ब्युटिफुल वेदर है। यहाँ चाहिँ हावा पनि लागेको छैन, अघि अघि नै हावा लागेको थिएन, त्यही भएर मैले ड्रोन उडाएँ एकछिन। बिहान चाहिँ बब्बाल हावा लागेको थियो। अन the way दुई चार ठाउँमा चाहिँ उडाउन पाइएन किनकि एकदम हावा लाग्यो। तर अहिले चाहिँ एकदम राम्रो छ, पिसफुल क्वाइट। अब अगाडि यसो हेरौँ, अनि म लन्च गर्छु होला यहीँ। लन्च गरेर त्यसपछि अनि लाग्नु पर्ला। यो ठाउँ कति पुरानो भन्दा चाहिँ यहाँबाट थाहा हुन्छ होइन, 1790मा बनेको घर हो यो। बिच ल ल देख्यो त पुरानो घर। आकाश यस्तो राम्रो देखेको है, तपाईँले देख्नुभयो होला, एकदम निलो क्या। त्यो त क्लाउड्स भइहाल्यो, क्लाउड्सभन्दा बाहेक आकाश कस्तो दामी देखेको क्या निलो। नर्दर्न लाइट्सहरू देखिन्छ यहाँबाट देखिन्छ। अब यस्तो वेदर हुनु पनि पर्यो देख्नुलाई, यस्तो क्लाउडी, यस्तो यस्तो क्लाउडी वेदरले त देखिँदैन। अनि यस्तो वेदर भयो भने त्यही त अब यस्तो वेदर कहिले हुन्छ भन्ने कुरा सायद अब आजको वेदरले भइरहेको थियो देख्न सकिन्छ। त्यो माथि लाग्थ्यो बसहरू बसहरू निकाल्ने आउँछ मान्छेले लन्च गर्नु चढ्नु यस्तो छ। दामी टाढामा सबै छ त्यो देखिरहनु भएको छ एकदम। सिप पनि रहेछ अगाडि, सायद सिपिङ, ए सिपिङ कम्पनी पनि ल्याएर सिप पनि ल्याएर रहेछ। म पछाडि धेरै पछाडि सिप छ एउटा ठुलो सिप बसिरहेको छ। क्रुज पनि सायद क्रुज पनि आएर यहाँ स्टप हुँदैछ। अगाडि पर चाहिँ आइसल्यान्डको फ्ल्याग झर्निरहेको छ। दामी छ, दामी ब्युटिफुल। तपाईँहरूले त्यो देख्नुभएको होला समुद्रमा जाली लगाएर त बनाइरहेको छ होइन, नेट लगाएको त्यो अगाडि नेट लगाएर त्यो बनाएको भनेको त्यो सालमन फिसिङ गरेको हो त्यो चाहिँ। म यहाँ देखाउँछु, त्यहाँ अगाडि हेर्नु त ल, सालमन फिसिङ गरिरहेको छ त्यसमा। र यहाँ यो ठाउँ एकदम फिसिङको लागि एकदम प्रख्यात ठाउँ हो होइन। अब सन् 1500 500 वर्ष अगाडिदेखि बनेको यो गाउँ हो। र यिनीहरूले सालमन फिसिङ त्यसै गर्थे। पहिला त ट्रेडिङको लागि सुरु भएको गाउँ, अब अहिले त्यस्तो छ। र पुरै अब किनकि यहाँ चिसो छ पानी, अनि सालमन राम्रोसँग हुन्छ, अनि त्यही भएर यिनीहरूले त्यसरी सालमन फिसिङ चाहिँ त्यसरी गरिरहेको छ। र नेट लगाएर बनाएर। र अगाडि जस्तो देख्न सबै पुरै पहाड हिमाल, एकदमै दामी हिमाल देखिरहेको छ। र ड्राइभ पनि मजाको छ। लन्च गऱ्यो, स्मोक सालमन रोल थियो एउटा रोल, ठिकै हो। लगभग 1900 ISK तिर्यो। अब नेपालीको आफै कन्भर्ट गर्नु भनिहालेँ, यहाँ एक्सपेन्सिभ छ भनेर। राम्रो छ एकदमै, beautiful city, beautiful drive. Drive एकदम राम्रो लाग्यो मलाई। पुरै अब बरफ भएको भएर पग्लिने, बरफ पग्लिएर प्रायः जसो सबै अब समुद्रमा आउने, अनि वाटरफलहरू धेरै नै देखिन्छ। त्यता हेर्नु भ्यू, अब यस्तो दामी भ्यू देखिरहेको छ त्यहाँबाट है। अब गाडीबाट चाहिँ एकदम राम्रो देखिन्छ।
ड्राइभमा अब क्यामेराले कति कब्जा गर्छ भन्ने कुरा हो। समुद्र, निलो समुद्रदेखि त्यो सी भइहाल्यो भने आइसल्यान्डिक सीभित्र चाहिँ एटलान्टिक ओसन छेउमा भयो। माथि माथि गयो भने त आर्टिक ओसन पनि पुगिन्छ। यस्तो दामी भ्यू छ। ड्राइभ एकदम राम्रो लाग्यो मलाई। ड्राइभ चाहिँ it's a very good drive. Driving गर्ने मान्छेलाई this is a very good place. ठाउँ ठाउँमा पकेट पकेट भएको जस्तो कि ठाउँ ठाउँमा, ठाउँ ठाउँमा गाउँ गाउँ, ठाउँ ठाउँमा गाउँ, चाहिँ एकदम खाली जग्गा, पुरै घाँस ढुङ्गाहरू त्यस्तै छ। अब यतापट्टि यस्तो छ हेर्नु। है तुमसे कहना मैं रहूं या ना रहूं, बस इतना है तुमसे कहना। दामी गीत सुन्दै थिएँ कि म है। अब हामी चाहिँ ठ्याक्क अगाडि हेर्नु यता, यो चाहिँ खासमा के हो भन्दाखेरि लाइट हाउस हो। सिपहरूलाई वे डिरेक्सन दिनको लागि बनाएको लाइट हाउस है। दामी छ भने त लाइट हाउस। म खासमा जानुपर्ने चाहिँ अघि थियो होइन, उता भित्रको बाटो थियो, भित्रको बाटो ग्राभल रहेछ। ग्राभल मेरो गाडी खासै जाँदैन, अनि फेरि अब इन्सुरेन्स पनि हुँदैन जस्तो लागेर अनि मेरो पालो त्यो ग्राभल बाटो नगरेर अब लङ बाटो जान्छु। त म आज विल्डरनेस जान्न होला, न त विल्डरनेस पनि ठिकै थियो भन्ने, राम्रो ठाउँ छ भन्थ्यो, ड्राइभ राम्रो छ भन्थ्यो, अब त्यहाँ नजाने भएँ। अब यही ओसनकै छेउछेउकै बाटो जान्छु म, त्यहाँदेखि अर्को डिफ्रेन्ट प्लेस है। अब ल हेर्नु दामी छ होइन त। That's me. गर्मी छ, गर्मी छ, गर्मी छ, यस्तो हावा चलिरहेको छ होइन, तर म ज्याकेट लगाएको छैन है, ज्याकेट नलाइकन आयो चाहिँ चिसो मिठो हावा छ कि, मिठो हावा छ। ओसन छेउमा आनन्द छ नि त हौ, आनन्द छ। नेपालमा अलिक गर्मी भएर भयो होला, तपाईँ यो भिडियो हेर्नुहोस्, म त लगभग गर्मी सकिसकेको नि हुन्छ। नेपालमा गर्मी त्यस्तो गर्मी छ, यो पनि अब समर हो, यहाँको समरमा यस्तो छ ल। I've been driving for some time है, ल ल एक घन्टा जति भयो ड्राइभ गरेको। र मेरो पछाडि हेर्नु पुरै हिउँै हिउँ छ पुरै, लिटरली दामी छ। ल तपाईँलाई देखाउँछ, यताबाट राम्रो देखिन्छ होला। त्यो समुद्र भयो, त्यहाँ पनि सलमन फार्मिङहरू भइरहेको छ। र यो पहाड हेर्नु त ल, लिटरली पुरै नै अब एकदमै हिउँै हिउँ छ माथि, पुरै पहाडभरि हिउँ छ ल। झरना पनि झरिरहेको छ मजाले, त्यहाँदेखि त्यो झरना दामी ठाउँ छ। यहाँ सहर रहेछ सानो गाउँ, दामी। कति बज्यो अहिले? 3 बज्यो दिउँसोको। घाम ठिक्क घाम अलिक यहाँ चाहिँ अस्तायो, माथि घाम लागिरहेको छ, दामी देखेको छ। भर्खर म यो 6 किलोमिटर लामो टनल क्रस गरेँ। It's literally 6 kilometre छ यो टनल। आमामामा बाल ठुलो रहेछ। र अर्कोपट्टि निस्क्यो, 6 किलोमिटर लामो टनल क्रस गरेर 70 किलोमिटर पर आवरको थियो।
एउटा टनल चाहिँ जाँदै पैसा तिर्नुपर्छ यहाँ आइसल्यान्डमा। सायद यो टनल होइन होला, किनकि त्यहाँ लेखेको थिएन। तर म चेक गर्नुपर्ने छ अब अहिले। अब एकछिनमा चेक गर्छु। I think this another tunnel जुन चाहिँ लामो छ त्यसको चाहिँ पैसा तिर्नुपर्छ। कुन छ अब यहाँ पत्ता लाउनु छ मलाई।